आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, यहाँका किसानहरू अहिले विभिन्न समूह तथा सहकारीमा आबद्ध भई व्यावसायिक खेती गर्न रुचि देखाइरहेको पाइन्छ। त्यसमा पनि त्यस्ता समूह तथा सहकारीले सरकारबाट सहयोग पाउन थालेपछि त झन उनीहरूमा थप उत्साह र जाँगर थपिएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी यस्तै समूह तथा सहकारीले गरेका व्यावसायिक प्रसङ्गलाई प्रस्तुत गर्दैछौँ। यो हेरौँ सप्तरी जिल्लाको राजविराजमा एक कृषक समूहले गरिरहेको तरकारी खेती। व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि सप्तरीका किसान सामूहिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। हरियो ताजा तरकारीको बजार विस्तार र यातायातको सहज पहुँच भएकाले किसानको रुचि यसमा बढ्न थालेको हो।
2 कट्ठा हेतै।
कति कट्ठा?
2 कट्ठा।
यो 2 कट्ठा हो मुला।
2 कट्ठा।
हजुर।
एउटा मुला कतिमा बिक्री हुन्छ?
एउटा मुलाको दाम 5 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँ पनि हुन्छ। अहिले 20 रुपियाँ केजी बिकिराख्नुहुन्छ। अनि एउटा मुला आधी केजी हुन्छ, आधी केजी 3 पाउ पुगिहाल्नुहुन्छ।
एउटा एउटा।
एउटा 800 ग्राम, 900 ग्राम, 500 ग्राम पुग्छ।
यसै क्रममा सप्तरीको इटहरी विष्णुपुरका किसान एउटा समूहमा आबद्ध भई तरकारी खेतीमा जुटेका छन्। ताजा तरकारी उत्पादन गर्न सके नजिकैको राजविराज मात्र होइन, लहान, विराटनगर, झापा र राजधानीमा समेत जान थालेपछि किसानको समूह खेती फस्टाएको छ। निर्वाहमुखी तरकारी खेती गर्दै आएका किसानले अहिले समूहमा आबद्ध भएपछि व्यावसायिक तरकारी उत्पादन थालेका हुन्। यसका लागि सानो समूहमा 2060बाट खेती सुरु भयो, तर 2065 सालमा भने आधिकारिक रूपमै समूह गठन गरी सामूहिक तरकारी खेती थालियो।
60-61 सालदेखि यस काममा लागेको छु। पछाडि समूह गठन गरेर त्यस पछाडि 65 सालमा कृषि विकास कार्यालयसँग समन्वय गरेर त्यहाँ समूह दर्ता गराएँ 65 सालमा र अहिलेसम्म हालसम्म क्रियाशील छु यस क्षेत्रमा।
श्री मनोकामना मिश्रित कृषक समूहको नाममा सुरु भएको यो संस्थामा 25 जना सदस्य रहेका छन्। संस्थामा 13 जना महिला र 12 जना पुरुष सदस्य रहेका छन्। महिला र पुरुष दुवैलाई समेटेर संस्था बनाएकाले नै यसका नाम पनि मनोकामना मिश्रित रहन गएको हो। यो समूहमा नजिकैका दुई गाउँका कृषक सहभागी छन्। उनीहरू सामूहिक रूपमा खेती गर्छन् र आफ्नो उत्पादन समूहलाई बुझाउँछन्। समूहले सबैको तरकारी सङ्कलन गरी बजार पठाउँछ र आम्दानी वितरण गर्छ। यहाँका किसानले खास गरी बन्दाकोबी र काउलीको उत्पादन गर्छन्, तर मौसम अनुसारको गोलभेडा र भन्टा लगायतका तरकारी पनि उब्जाउँछन्।
हाम्रो समूहको उद्देश्य के छ भने बन्दाकोपी र फुलकोपी, यो दुईटा मेन उद्देश्य हो। अरू सामान्य यी यस्ता खोर्सानी, भन्टा आदि इत्यादि गर्नेहरू पनि हाम्रो समूहमा छ।
तरकारी सङ्कलन केन्द्र राजविराज नजिक स्थापना गरिएको छ। किसान भने यहाँबाट झण्डै 10 किलोमिटर दूरीमा समेत रहेका छन्।
हाम्रो समूहहरू छ, समूहका मान्छेहरू छ, साथीहरू छ। यो दुईटा गाविसका साथीहरू छ हाम्रो। त्यो दुईटा गाविसको सङ्कलन यहाँ हामी तरकारी उत्पादन गरेको ठाउँमा हामी गएकै हौँ अहिले। अनि उत्पादन गरेर हामी यहाँ कलेक्सन सङ्कलन गर्ने, राख्ने अनि बजार पुर्याउने।
निर्वाहमुखी तरकारी खेतीबाट व्यावसायिक खेतीतर्फ यात्रा सुरु गरेको यो समूहले सप्तरीमा वर्षेनी 54 मेट्रिक टन तरकारी उब्जाउन सकिने आंकलन गरेको छ। यो समूहले किसानको तरकारी बजार भावमै खरिद गरिदिन्छ। हालको मलखाद र सिंचाईको सुविधा बमोजिम समूह। दर्शकवृन्द, अब हेरौँ सप्तरीकै किसानहरूले गरिरहेको सामूहिक भैँसी पालन सम्बन्धी प्रसङ्ग हाम्रो यो दोस्रो प्रस्तुतिमा। सप्तरी रायपुरका पशुपालक किसान सामूहिक रूपमा भैँसी पालेर जीवनस्तर उचाल्ने अभियानमा सरिक भएका छन्। यादव समुदायको बसोबास रहेको रायपुर 8 का पशुपालक किसान परम्परागत भैँसी पालनबाट व्यावसायिकतातिर फर्केका छन्। घरमा खानकीका लागि 2-4 वटा भैँसी पाल्ने काम यहाँ सामान्य नै हो। तर निर्वाहमुखी भन्दा व्यावसायिक रूपमै भैँसी पाल्न सके आम्दानीको पनि राम्रो स्रोत हुन सक्ने अवस्था देखेपछि यो भावना जागृत भएको छ।
पहिले त एग्रिकल्चर डिपार्टमेन्टमा हामीहरू सब समूहगत हिसाबले तरकारी खेतीहरू लगाउँदै आएका थियौँ। तर त्यसबाट लेबर कोस्ट अलि ज्यादा भएको हुनाले हामी त्यति सहकारीका मान्छेहरू बसेर अब दुध उत्पादन गर्ने उद्देश्यतिर जाउँ र एग्रिकल्चरको सामान्य समूहगत हिसाबले तरकारी खेतीहरू त भइरहेछ, तर विधिवत तरिकाले हामी अब दुध उत्पादन गर्नेमा भैँसी पालन गरेर त्यसबाट दुध वितरण गरेका छौँ।
सोही बमोजिम 2068 सालमा मा भगवती कृषि सहकारी संस्था स्थापना गरियो। गाउँका 25 पशुपालक किसान सदस्य रहेको यस सहकारीमा 8 जना महिला र बाँकी 18 जना पुरुष रहेका छन्। व्यावसायिक भैँसी पालन तथा दुध उत्पादन गरी किसानको जीवनस्तर वृद्धि गर्ने यसको मूल उद्देश्य रहेको छ। हरेक सदस्यले एक एकवटा भैँसी ल्याएर अर्थात् 25 वटा भैँसी सामूहिक रूपमा पाल्ने र त्यसबाट भएको आम्दानी सहकारी मार्फत खर्च गर्ने लक्ष्य निर्धारण गरिएको छ। यस प्रायोजनका लागि गाउँमा सामूहिक गोठ निर्माण भइरहेको छ। परियोजना प्रारम्भ भएपछि दैनिक 150 देखि 200 लिटरसम्म दुध उत्पादन गर्ने लक्ष्यका साथ काम अघि बढाइएको छ। सहकारीले भैँसीका लागि आवश्यक घाँस र दानाको व्यवस्था गर्न भिन्नै पूर्वाधार निर्माण गर्नेछ, जसका लागि गोठसँगै भुसी घर बनाइनेछ। यसका साथै किसानले सामूहिक रूपमै भुइँ र डाले घाँसको व्यवस्था गर्नेछ। वार्षिक 36,000 लिटर दुध उत्पादन गर्ने उद्देश्यका साथ यो सहकारीले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टसँग अनुदानको सम्झौता गरिसकेको छ।
प्याक्टकोमा समावेश भइसकेपछि त्यसको हिसाबले वार्षिक 150 देखि 200 लिटरसम्म हाम्रो लक्ष्य छ। सम्झौता अनुरूप हामीले कार्यान्वयन अगाडि बढाउने प्रयास गरेका छौँ र गरिरहेका छौँ। हामी अहिले मौसम खराबका कारण हामीले अलिकति बिचमा ढिलो भयो, तैपनि हामी अब तिनै सहकारीका साथीहरूले मिलेर अब एकैचोटि काम सुरु गरौँ। बोर्ड हामी लेख्न दिए, बोर्ड लेखाइसकेपछि हामी सार्वजनिक सुनवाईका कार्यहरू गर्छौँ। सार्वजनिक सुनवाई भइसकेपछि हाम्रो चाहिँ निर्माणका जुन कार्यहरू छ, गोठ निर्माण, भुसी घर राख्ने, पराल राख्ने, काट्ने, त्यति कार्यहरू निरन्तर गर्छौँ।
जस अनुसार कुल 68,46,738 रुपियाँ खर्च गरिनेछ। यसमा दुवै पक्षले आधा आधा रकमको जोहो गर्नुपर्नेछ।
यो 2 वर्ष 2.5 वर्ष अगाडि पेपरमा पढेपछि प्याक्टको प्रोग्राम राम्रो छ, यसमा दात्री संस्थाहरूबाट राम्रै कोअपरेट हुन्छ किसानहरूलाई भैँसी पालन गर्नको लागि गोठ निर्माण या त्यसमा चाहिने सामग्रीहरूको चाहिने 50% सहकारीले र 50% प्याक्ट संस्थाबाट दिने भएको हुनाले हामीले विराटनगरमा गएर सम्पर्क गऱ्यौँ अनि त्यसपछि प्रपोजल भरेर पेस गरेँ।
सहकारी मार्फत किसानले उत्पादन गरेको दुध रूपनी स्थित राजदेवी सहकारी संस्थाले खरिद गर्नेछ। भैँसीको दुधमा तुलनात्मक रूपमा बढी चिल्लो हुने भएकाले भाउ पनि राम्रो पाइनेछ। यो कार्यक्रमबाट सहकारीका सदस्यहरूले प्रत्यक्ष र सयौंको संख्यामा गाउँलेले पनि प्रत्यक्ष रूपमा लाभ प्राप्त गर्नेछन्। किसानलाई सरकारले विभिन्न कार्यक्रम मार्फत आकर्षित गर्न सक्यो भने युवा जमात विदेश पलायन हुन नपर्ने र आर्थिक उत्थानमा पनि ठूलो बल पुग्ने विश्वास गरिएको छ। दर्शकवृन्द, भैँसी पालन व्यवसायबाट राम्रो आम्दानी हुने देखेपछि यहाँको यादव समुदायले आफ्नो पुर्ख्यौली भैँसी पाल्ने पेसालाई व्यावसायिकतातर्फ ढाल्नुलाई राम्रो सुरुवातको रूपमा लिन सकिन्छ। दर्शकवृन्द, स्याङ्जा सिरुबारेमा रहेको एक कृषक समूहले गरिरहेको गोलभेडा खेती हेरौँ यो तेस्रो प्रस्तुतिमा। टमाटर खेतीका लागि स्याङ्जाको सिरुबारे प्रख्यात भएपछि किसानको आकर्षण यो व्यवसायमा ह्वात्तै बढेको छ। स्थानीय बजार मात्र नभई भारतको गोरखपुरसम्म यहाँको टमाटरको लोकप्रियता बढेपछि स्थानीय किसानले समूह नै गठन गरी व्यावसायिक खेती थालेका हुन्।
तपाईँको चाहिँ टाइममा अब सिजनमा देख्नुहुन्छ, तर हाम्रो चाहिँ असोज कार्तिकतिर हाम्रो यहाँबाट चाहिँ दुई ट्र्याक्टर, एक जिप, तिन गाडीसम्म चाहिँ यहाँ पोखरा, भैरवा, बुटोल, नारायणघाट, गोरखपुरसम्म चाहिँ यहाँको चाहिँ तरकारी टमाटर चाहिँ उत्पादन भएको चाहिँ बजारमा जान्छ।
जनप्रिय कृषक समूह गठन गरी किसानले राम्रो आम्दानी लिन थालेका छन्। पहाडमा फल्ने टमाटर ज्यादै स्वादिलो हुने भएकाले अत्याधिक माग रहेको छ। व्यवसाय विस्तार गर्न किसान थप जुर्मुराएका छन्। यसका लागि सरकारी निकायको सहयोग समेत यो समूहले पाउने भएको छ।
यो समूहमा अलिकति किसानहरूको जागरुकता देखेर यहाँ उत्पादनको दृष्टिले पनि यो उर्वरा जमिन भएको हुनाले र यहाँका किसानहरू पनि सक्रिय भएको हुनाले एउटा योजना तिर लागौँ भनेर तिनवटा समूह हामी सङ्कलन केन्द्र 83, हिमशिखर पेखु 10 र जनप्रिय कृषक समूह सिरुबारे 7, यो तिनवटा समूह मिलेर यो पेपको योजना हालियो। यसमा लगभग हाम्रो 5 वर्ष बित्यो।
कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले यो समूहलाई आर्थिक अनुदान दिने भएको छ। 52,37,560 रुपियाँ कुल लागत रहेको यस उपआयोजनाका लागि प्याक्टले 25,89,493 रुपियाँ पूरक अनुदान दिनेछ। बाँकी रकमको व्यवस्था लाभग्राही समूह आफैले गर्नुपर्नेछ। उपआयोजना अन्तर्गत 30वटा टनेल बन्नेछन्। करिब 100 किसानका लागि बन्ने प्रति टनेल लागत झण्डै 90,000 रुपियाँ हुने अनुमान गरिएको छ। यसैगरी उपआयोजना अन्तर्गत सिंचाईका लागि 2वटा ठूला टंकी निर्माण हुनेछन्।
यो 20,000 लिटरको ट्याङ्की हो, माथि हाम्रो 80,000को बन्दैछ। अब लगभग लगभग यो अब सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। अब थोडा यहाँ अहिले मिस्त्री कामदारहरूको अलिकति त्यहाँ चाप भएको हुनाले यो रहेको नि, त्यसलाई सम्पन्न पनि गरिसकिन्छौँ होला। अब यसमा माथि यो प्लास्टर बाँकी छ। लगभग अब यो सम्पन्न भएको अवस्था छ यसको।
टमाटरका लागि ज्यादै मलिलो जमिन भए पनि सिंचाईको राम्रो व्यवस्था नहुँदा किसान मर्कामा परेका छन्। अब बन्ने टंकी मध्ये 40,000 लिटर अटाउने स्टक राखिने र 80,000 लिटर अटाउने वितरण गर्न बनाइनेछ।
मूलबाट यहाँसम्म पानी ल्याउन लगभग 6000 मिटर पाइप ओछ्याउनु पर्छ। उपआयोजना अन्तर्गत बन्ने टनेल पनि परिवार संख्याका आधारमा एउटा वा दुईवटाका दरले उपलब्ध गराइनेछ।
प्याक अन्तर्गत यो हाम्रो समूहलाई 30वटा टनल परेको छ। 30वटा टनलमध्ये अब घरमा उपभोग गर्ने मान्छे र अथवा जनसङ्ख्याको आधारमा वितरण गरिएको छ, जसमा मैले आफ्नो दुईवटा राखेको जग्गा मेरो यही हो। कसैलाई दुईवटा परेको छ भने कसैलाई एउटा पनि परेको छ।
यही खेतीबाट समूहले वार्षिक करिब 13 लाख रुपियाँ मुनाफा आर्जन गरेको छ। टमाटर लगायत तरकारी खेतीबाट मनग्गे आम्दानी हुन थालेपछि स्थानीय युवा विदेशिने क्रम पनि रोकिएको छ।
यहाँका धेरै घरधुरी चाहिँ किसानमा लाभान्वित छन्। पढे लेखेकोहरू चाहिँ विदेश जाने क्रम पनि कम कम छ। हाम्रो यहाँ अहिलेसम्मको हाराहारी अब 10 वर्ष अगाडिदेखिको अहिलेसम्मको हाराहारीमा 12-13 लाख रुपियाँ चाहिँ हाम्रो यो चाहिँ समूहले टमाटर अन्य लहरे बोडी बालीबाट चाहिँ कमाउँछ र त्यसबाट चाहिँ जीविकोपार्जन पनि भएको छ र राम्रो सबै खुसी पनि छन्।
अरबमा तरतरी पसिना बगाउँदा समेत यहाँ जति कमाई नहुने भएकाले युवा आकर्षण तरकारी खेतीमा फस्टाएको हो। बजारको समस्या छैन। भारतीय बजारमा समेत सिरुबारीको टमाटर पुग्छ। फलाउन सके जति पनि बिक्री हुन्छ। उपआयोजना सम्पन्न हुँदाको अवस्थासम्म आइपुग्दा आम्दानी दोब्बर हुने अनुमान गरिएको छ।
15,000 रुपियाँ हामीले टनेलभन्दा बाहिर चाहिँ तपाईँको उत्पादन गरिन्थ्यो। हामी यो समूहको व्यक्तित्व 20-25 जना कति 30 जना छमा हामीले चाहिँ डबल त्यसलाई चाहिँ अब 35-40 लाखको चाहिँ हाराहारीमा पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ। किन यहाँका किसानहरू जागरुक छन्, सक्रिय छन्, काम गर्न चाहिँ सक्षम छन् र हामी डबल त्रिबल चाहिँ उत्पादन बढी गरेर बढी यहाँको चाहिँ जनताहरूले चाहिँ आय बढी गरेर लाभ लिने चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
दर्शकवृन्द, सिरुबारेको टमाटरको लोकप्रियता स्थानीय बजारमा मात्र नभई छिमेकी देशको बजारमा समेत बढेपछि यहाँका गोलभेडाको माग अत्याधिक रहेको पाइन्छ। अर्को प्रसङ्ग लिएर आउने नै छौँ सानो विश्रामपछि। दर्शकवृन्द, स्याङ्जाकै एक सहकारीले सामूहिक रूपमा गरिरहेको आधुनिक तरकारी खेती हेरौँ यो अन्तिम प्रस्तुतिमा। स्याङ्जा पुतली बजारका तरकारी किसान टनेलमा आधारित आधुनिक खेतीमा अग्रसर भएका छन्। सामूहिक तरकारी खेती गर्न किसान सहकारी नै गठन गरेर संगठित भएका हुन्। निर्वाहमुखी तरकारी खेती गर्ने किसानलाई व्यावसायिक खेती गर्न प्रोत्साहित गर्न सहकारी अघि सरेको हो। 2064 सालमा स्थापित जनता बहुउद्देशीय सहकारी संस्थाले गएको 3 वर्षदेखि सामूहिक तरकारी खेतीमा लगानी बढाएको छ। 60 लाख रुपियाँ सेयर पुँजी रहेको यस सहकारीमा 636 सदस्य रहेका छन्। 2 वर्षदेखि पुतली बजार नजिकै करिब 40 रोपनी जग्गा भाडामा लिएर टनेलमा आधारित मिश्रित तरकारी खेती गर्दै आएको छ। मौसमी र बेमौसमी तरकारी खेतीबाट राम्रै मुनाफा हुन थालेपछि सहकारीले व्यवसाय विस्तार गर्न लागेको छ। जस अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको आर्थिक सहयोगमा 142वटा आधुनिक टनेल निर्माण गर्ने सम्झौता भएको छ। यसका लागि कुल 2,01,44,700 रुपियाँको उपआयोजना सञ्चालन हुनेछ।
यो जय जनता बहुउद्देशीय सहकारी संस्था र अनि कृषि तथा व्यापार आयोजनाको संयुक्त लगानीमा लगभग 2 करोड लगानीमा सञ्चालित प्रोजेक्ट हो। कमर्सियल टमाटो प्रोडक्सन प्रोजेक्ट भनेर सञ्चालन गरिएको छ। यसमा व्यापार आयोजना प्याकको लगानी लगभग 79,97,250 रुपियाँ ब्याङ्कले हामीलाई अनुदान दिने हो। अनि हाम्रो जय जनता बहुउद्देश्यीय सहकारी संस्थाले 1,14,00,450 रुपियाँ हामी जय जनता सहकारी मार्फत लगानी गरेर 2 करोडको लगानीमा यो प्रोजेक्ट टमाटो प्रोडक्सन हुने हो विशेष गरेर।
बाँकी पैसा सहकारीले खर्चनु पर्नेछ। 10 बाई 6 मिटर क्षेत्रफल रहने एउटा टनेल निर्माणका लागि करिब 95,000 रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। यसमा लाभग्राहीले 60% खर्च बेहोर्नु पर्नेछ। यो उपआयोजनामा 30 परिवार लाभग्राहीका रूपमा रहेका छन्। पहिलो किस्ता तिर्नु अघि नै 95वटा टनेल निर्माण भइसक्नेछ भने बाँकी 47वटा भने पछि निर्माण गरिनेछ। यी टनेलमा मिश्रित तरकारी खेती गर्ने भनिए पनि टमाटर उत्पादनमा विशेष केन्द्रित गर्न लागि छ। एउटा टनेलमा 90वटा बेर्ना रोप्न मिल्छ। प्रत्येक बोटको 10 देखि 13 महिनाको जीवन चक्र हुन्छ। साथै एउटा बोटमा सरदर 8 किलोका दरले उत्पादन हुन्छ। तरकारीको बीमा गर्न सहकारीले तयारी थाल्नेछ। चैत वैशाखमा रोपेको बिरुवाले साउनदेखि उत्पादन दिन थाल्छ। यो सिजनमा टमाटरको भाउ सरदर 40 रुपियाँ किलो हुने गर्छ। प्रति किलो 20 रुपियाँमा बिक्दा पनि लगानी उठ्ने अवस्था छ। बजारका लागि कुनै समस्या छैन। व्यापारी यही नै पनि आउँछन्, तर बिचौलीको चलखेल कम छैन। किसान र उपभोक्तालाई मार पर्ने गरी बिचौलिया सलबलाएका हुन्छन्। स्थानीय पुतली बजार, वालिङ बजार अनि पोखरामा नै सबै उत्पादन खपत हुन्छ। बढी उत्पादन भएको अवस्थामा भने सहकारी आफै स्टल राखेर बिक्री गर्ने तयारीमा रहेको छ। यो सहकारीले उत्पादनका साथै बजारीकरणको जिम्मा पनि पाएको छ। यसका लागि दोस्रो चरणमा ढुवानीको लागि गाडी खरिद गर्ने योजना रहेको छ। यस्तै तरकारी बिक्रीका लागि संकलन केन्द्र स्थापना गर्ने सोच रहेको छ। टनेल बनाउने काम पनि सहकारी आफैले गरिरहेको छ। यसका साथै उपआयोजना अन्तर्गत विभिन्न अध्ययन भ्रमण र तालिमको समेत व्यवस्था गरिएको छ। यसले किसानलाई धेरै नै लाभ पुग्ने विश्वास गरिएको छ।
उहाँहरू यहाँको धन्यवादको पात्र हुनुहुन्छ र यहाँको रोजगारीदाताको पात्र उहाँहरू पनि बन्न सक्नुहुनेछ भन्दै यो 10 वर्ष होइन, परम्परागत हामीले देखिन्जेलसम्म, हामी हिँड्न सकिन्जेलसम्म यो कार्यक्रम सफल होस्।
दर्शकवृन्द, निर्वाहमुखी खेतीतर्फ अग्रसर यहाँका किसानलाई व्यावसायिक खेती गर्नेतर्फ प्रोत्साहित गर्ने सहकारीको यो कदमलाई सराहनीय नै मान्नुपर्छ। हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।